होइन होइन, पर्दैन, हिँड्नु हिँड्नु, पर्दैन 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 पर्दैन, हिँड्नु न, हिँड्नु न, पर्दैन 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 पर्दैन, नदिनु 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 नदिनु, पर्दैन।
ए छोड्दिन। एउटाले दिने हो। ला पर्दैन।
हेर्नु न, उहाँले चुला बनाइदिँदै हुनुहुन्छ अस्मितालाई। के बनाउनु भएको चुला?
न बर्ची बनाएर छराको।
अनि साली कति हेर्नु त गाइस, मलाई बाई पनि गरिदिँदैन यार। बाई खै गरिदिएको रेशमी? नकराए चुप।
विवेक साथी त।
अँ तिम्रै साथी हो।
ए कहाँ छ के?
ऐ चुप न।
साथीहरू, म चाहिँ मेरो ससुराली घर पुगिसकेँ।
मम्मी, हामी चाहिँ कलर एक्सचेन्ज गेम खेल्न आँटेको कि म र अस्मिता, होइन? तपाईँ र अस्मिता जानु नि त सामान किन्न, उसले पनि मेरो लागि सामान किन्छ क्या, उसँग जानु नि त ल।
ल ओके।
कति भन्छ प्राइस?
1000।
मात्र 1000। पानी परेर बिजोग कलर गेम खेल्नु भनेको हेर्नु नसिबमै रहेनछ कि क्या हो, पोस्टपोन सुन लागेको छ ठिक्कको। नभए। हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ र अहिले चाहिँ हामी मार्केट होइन पसल जाँदैछौँ साथीहरू, अस्मिताको काकीको पसल। अनि घरमा पाहुना छ नि त साथीहरू होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हामी अब बिहान बिहान उहाँहरूलाई नास्ताको लागि सामान लिन जाँदैछौँ। अहिले के पकाउने अस्मिता? सेउ सब्जी होइन, आलु चप बनाइदेऊ, उहाँहरू गइहाल्नुहुन्छ।
खानु हुँदैन अरे।
मैले भनेको नास्ता खाएर जाँदा केही पनि हुँदैन भनेर।
ए हो,
अँ आलु चप बनाइदेऊ, अहिले भुजा लिन्छु साथीहरू। दुध छ होला होइन?
दुध छ कि तर अलिकति छ बाउको।
अँ केही छैन, उहाँहरूको लागि चिया पुगिहाल्छ साथीहरू। अनि त्यतिमा चाहिँ हाम्रो लागि सामान त्यति लिन आएको छौँ। को छ यहाँ?
रेशमी
रेशमी छैन त, अँ कहाँ छ?
के खान्छ?
हिजो अस्मिता के के लिएको थियो त्यो पनि कटाउनु भन्नु ल। ल्याऊ पैसा ल्याऊ।
सबै 500 5 हुन्छ।
के भयो त अब, के गर्ने त होइन साथीहरू। लडलाई के हो
महँगै छ यहाँ बेच्छ।
बाबु, दोकानको सामान धेरै खानु हुँदैन। उहाँहरू चाहिँ साथीहरू संसारी मन्दिर जानुहुन्छ कि अहिले, रङ्गेलीको संसारी मन्दिर। हामीले अस्ति सासूको भाकल चढाएको थियौँ नि त्यही मन्दिर। अनि उहाँहरूले चाहिँ केही पनि खाँदिनँ भनेर भन्नुभयो क्या, बिहान भोकै जान्छु। अनि मैले भने नास्ता खाएर जाँदा त हुन्छ, किनभने हामी जहिले पनि उहाँ त्यो मन्दिर त हामीले पनि हुन त दुई तिनचोटि त पुगेको छौँ हौ, नास्ता खाएर गएको छौँ, खाएर जाँदा केही पनि हुन्न होला जस्तो मलाई पनि लाग्छ। तर मैले उहाँहरूलाई चाहिँ खाएर जानु न भनेर भनेको छु। भोकै पेट कसरी जानुहुन्छ नि साथीहरू। कति छ रेशमी साली नानी?
टोटल गर्नु
250।
250। भुजा छ?
अँ 25।
कसरी हो पाउ? आधी केजी देऊ ल।
रेशमी बथा त बिहान काम उ गरेर गर्छ नाप्थे बथा चाहिँ।
ल्याउ नि त नि, ब्रेड ल्याऊ, चियापत्ती ल्याऊ। तिमी खालि दोकानको खाना खान्छौ अन्त पेट दुख्छ भन्छौ होइन? छिटो गर, उहाँहरूलाई ढिलो भयो।
बुझ्यो न।
रेशमी बाई। बा मेरो साली कति हेर्नु त गाइस, मलाई बाई पनि गरिदिँदैन यार। बाई खै गरिदिएको रेशमी? ल ल ल
एकर बिहानै छै ना पकड़तो
ल जाम साथीहरू, यताबाट आउनु अस्मिता ओइ।
ना पकड़ती ना पकड़ता। विवेक सँग छ विवेक
नकराए चुप।
विवेक साथी त।
अँ तिम्रै साथी हो।
ए कहाँ छ के?
ऐ चुप न।
वे
अहिले फेरि अस्मित नजिस्किन हौ।
कतो
हो हो अस्मिता कपडा धुने यो पानीमा हाँसले हगिदिरहेछ त।
अगस्त त के मतलब खाने बेलामा हाँस खान्छ नि हाम्रो हगेको छ गुतै बस्छ कि भाँसेर जान्छ।
नसकिने भयो मेरो बुढीसँग पनि नसकिने भयो। अस्मितासँग त म कुरामा सकिदिनँ है साथीहरू, बाहिर त बोल्दिनँ, मसँग त फेरि उयो हो, मै हार्छु क्या। मम्मी किन बाहिर?
मलाई वेट गरिरहेको छ के मम्मी? आएको छ हमर।
ल उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ गाइस। बिहान बिहान केही पनि नखाइकन जानुहुँदैछ। मैले चाहिँ नास्ता गर्नु भनेको अस्मिताले उहाँ भर्खर अहिले कचौरीहरू पकाउँदै थियो, आलुचपहरू।
अब मन्दिर ल मन्दिर अब केही नखाइकन जाने भनेर हामीहरू।
ल हुन्छ, फेरि फेरि आउनु है। हस्, कस्तो लाग्यो अस्मिताको गाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो तपाईँहरूको गाउँतिर भन्दा?
उता सहर होला।
सहर छैन, गाउँ नै छ।
गाउँै हो, उहाँहरूको पनि गाउँ छ।
आउनु न कहिलेकाहीँ तपाईँहरू त अब आफ्नो साधन छ, आउँदा हुन्छ।
ए हुन्छ।
हुन्छ, हामी चाहिँ उहाँ भनेको यसै कहिलेकाहीँ सिलगढी जाँदाखेरि कटिन्छ त्यो बाटो, नभए त त्यही हो साथीको।
ए
बिहेमा चाहिँ आउनुपर्छ है एक दुई दिन टाइम मिलाएर।
अब बिहेमा कहिले छ तपाईँको भाइको बिहे?
वैशाखमा।
आम्मामा, पैसामा फेरि यति बिहे छ हाम्रो पनि।
वैशाखमा छ। होइन, एकचोटि त आउनुपर्छ नि यहाँ।
ल हुन्छ, घुम्नलाई पनि यसो गइन्छ नि त।
बिहे अब लागिरहेछ कि वैशाखमा, म तपाईँहरूलाई भन्छु नि मेसेजमा होइन, आउनु नि।
हस् हस् हुन्छ, हस्।
ल।
लक्ष्मीलाई पनि भन्छु, दुईजना मिलेर अनि 2 दिनको लागि, 2 दिन लागिहाल्छ अब एक दिन, अब एक दिन
ल गाइस, उहाँहरू चाहिँ हुन्छ।
फुर्सद होइन, आउनुपर्छ नि।
फुर्सद मिलाएर।
अब उहाँहरू चाहिँ संसारी मन्दिर जानुहुन्छ रङ्गेली गाइस, अनि त्यही भएर चाहिँ हतार हतार बिहानै निस्किनु भयो।
चप्पल खोलाइन दियो।
आशीर्वाद दिनु राम्ररी मन्दिरमा उहाँ पूजा गरेर अनि सबै कुशल मङ्गल होस्।
एउटा टिकटक बनाउनु।
छोडिदिनु, छोडिदिनु।
ओ त्यो के रे? म एकदम बिजी छु।
ए मोबाइलमा एकदम।
आउनु न।
ल जाउँ जाउँ न, तिमी जाऊ न।
म त यतिकै छु।
के अरेको
ल
बाई बाई ल ल।
लिपस्टिक लगाइदिए, लाली लगाइदिए बाबु।
लाली लाली मम्मीलाई भन्दै थियो अस्ति भिडियोमा।
कहिले दही 50 रुपियाँ थियो, खुद्रा छैन क्या, खुद्रा छैन।
मोबाइलमा व्यस्त छु। हजुर।
छोडिदिनु न।
होइन होइन पर्दैन, हिँड्नु हिँड्नु, पर्दैन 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 पर्दैन, हिँड्नु न, हिँड्नु
ए छोडिदिनु।
एउटाले दिने हो।
हिँड्नु न, पर्दैन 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 पर्दैन, नदिनु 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 नदिनु, पर्दैन, पैसा दिनु पर्दैन है, पर्दैन बाबुले पैसा दिनु, भयो भयो भयो, त्यतिले पुग्यो बच्चालाई।
ला हो, पर्दैन अरे। ला लिनु
ल हिँड्नु हिँड्नु, होइन होइन पर्दैन हो, पर्दैन, छोडिदिनु न, पैसा पर्दैन क्या अस्मिता?
दिदीलाई पनि दिनु मन।
ल बाबु,
अस्मित
सानो
ए ल, उसलाई त पापा खाना भयो।
मिठाई खान्छ नि।
ल ल बाई गरिदिउ रिमान्स।
खोइ
व्यस्त भएछ
मोबाइलमा बच्चा भएपछि त
गाउँ सफा।
गएको ल, आउनु उता ल।
बस्नु ल हजुर नि आउनु।
हजुरआमा त एकदम साथी हुनुभयो तपाईँहरूको, धेरै खुसी हुनुभयो उहाँ त।
कति मजाले बोक्नु भयो।
तपाईँहरू आउनुभयो, धेरै खुसी हुनुभयो।
ए तपाईँहरू आउनुभयो, तपाईँहरूले गर्दा उहाँ आज मजाले बसेर पनि कुरा गर्नुभयो, नभए त उभि उभि गर्नुहुन्छ।
बोलेकै हामीलाई पनि यस्तै राम्रो लाग्यो। ए मासतिर
हजुर ल उहाँहरू गइसक्नुभयो साथीहरू, केही खानु भएन यार बिहान बिहान।
धरान
मैले
अस्मिताले यत्रो हेर्नु यहाँ गाइस, तपाईँहरूलाई म देखाउँछु, यत्रो अस्मिताले बन्दोबस्त गरेकी थिए। बिहान बिहान हामीले पनि नसोधिकन भुजा सुजास के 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 सबै कुरा किनिसकेका थियौँ। यहाँ हेर्नु अस्मिताले रेडी गरेको कचौरीको लागि। ल केही छैन केही छैन केही छैन। अब उहाँहरूले चाहिँ आफ्नो भाइको वेडिङमा बोलाउनु भएको छ साथीहरू हामीलाई वैशाखमा।
जानुपर्छ ल, लानुपर्छ ल।
Let's see, हेरौँ न फ्री छौँ भने। साथीहरू उहाँहरू त गइसक्नुभयो, तर उहाँ जुन एकजना आन्टी हुनुहुन्थ्यो नि, उहाँको चाहिँ भेस्ट उहाँले घरमै छोडेर चाहिँ जानुभयो। तर अहिले चाहिँ उहाँहरू धेरै टाढा चाहिँ जानुभएको छैन होला। उहाँहरू चाहिँ फोन लाग्यो, उहाँ बस्न भन ल। उहाँहरू चाहिँ बसको पर्खाइमा होला साथीहरू, बस स्टेसनमा। म बस स्टेसन पुर्याएर आइहाल्छु। अब यत्रो टाढा छन् घर, अब भेस्ट छुटेको छ, पुर्याइदिइहालौँ भनेको। ल गाइज म उहाँहरूलाई भेस्ट पुर्याएर आउँछु, उहाँ आन्टीको भेस्ट हो क्या। कहाँ जानुभयो, कहाँ जानुभयो? यो भेस्ट उहाँ छुटेको थियो आन्टीको, यहीँ पर्खिनु न, अहिले बस आउँछ है। ल पानी परेर सबै सामानहरू चाहिँ सत्यानाश गरिदियो या साथीहरू। अस्मिताको घरमा माटो हिलो छ नि त साथीहरू, यी सबै माटोमा गिट्टीहरू मिक्स भइसक्यो। हेर्नु है साथीहरू हजुरआमाको काम, भान्सा कोठा अब भच्काउँछ भनेर उहाँ हेर्नु न चुला बनाउन लाग्यो। हेर्नु न उहाँले चुला बनाइदिँदै हुनुहुन्छ अस्मितालाई। के बनाउनु भएको चुला?
न बर्ची बनाएर रक्षा राख्नु
अनि ए होइन साथीहरू, होइन रहेछ, म त चुला हो भनेर त के रस्सा लाग्नलाई बनाउँदै हुनुहुन्छ।
चुलो काम बनायो चुलो ऊ बनाएको कि।
यहाँ हेर्नु उहाँको काम हेर्नु है साथीहरू। उहाँ हामीले चाहिँ टाटी हटाइदिएको ट्र्याक्टर छिर्नलाई, अनि उहाँले चाहिँ यो बाँसको खम्बालाई चाहिँ हेर्नु न सिँगारेको।
अब उहाँको त अब के घरको कामहरू छैन नि त साथीहरू, अनि त्यही भएर उहाँ चाहिँ आफ्नै टाइम पास त गर्नु पर्यो, अनि आफ्नै टाइम पास गर्दै हुनुहुन्छ उहाँ।
ऊ बनाउँछ चुल कुन बोट बनाउँछ।
तेरिका हामीले चाहिँ यो तिरपालमा राख्नुपर्ने थियो यार साथीहरू, तिरपाल ओछ्याएर अनि त्यसपछि यो चाहिँ हामीले चाहिँ झार्नुपर्ने थियो। मिस्टेक गरेछौँ, भारी मिस्टेक। यी हिलोमा मिक्स भएछ। तेरिका राति एकछिन त पानी पऱ्यो होला, 2 घन्टा जति त। हेर्नु हालत, हालत हेर्नुहोस्, यस्तो भइदियो। यहाँ हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त हिलो, अलिकति पानी पर्दाखेरि आँगन जब यस्तो हुन्छ भने साथीहरू अब बर्खा महिनामा कस्तो होला। झन् बाइक चाहिँ हामी यहाँ बाइक घुमाउनु पर्छ मलाई, त्यसमाथि फेरि गाई गोरुहरू बाख्राहरू लाँदा हामी हिँड्दाखेरि कस्तो हुन्छ। अनि त्यही भएर ल अब चाहिँ छुटकारा पाउँछौँ है यो हिलोदेखि साथीहरू। तर कहिले बन्छ एकदम आँखाले चाहिँ एकदम हेर्न मन लागिरहेछ है। यहाँ चाहिँ हामीले हेर्नुहोस्, यहाँ बुढी खाना खाइसके, अब सकिन्छ होला कि?
नाइ, 24 घन्टा। जति बेलुका बेलुका नै सकिन्छ।
हिजो कतिखेर बस्नुभयो? हिजो त बेलुका बस्नुभयो, आज बेलुका सकिहाल्छ। यहाँ चाहिँ मम्मीले चिउरा बनाउँदै हुन्छ साथीहरू हाम्रो घरमा। चिउरा के खाएको अस्मि? सब्जी हो?
चिप्स दे त।
चिप्स खाने कहाँ छ चिप्स? चिप्स लिसियोस, लिसियोस त हजुर।
कहाँ दे? दुनु
खाऊ खाऊ खाऊ। साथीहरू हामी अब घर हिँडेको है।
यत्रो छिरो टाउको राख्नुहोस्।
आज हामी घर जाने प्लान थियो नि त नि, त्यही भएर आज हामी चाहिँ घर जाँदैछौँ। दिवान स्याउ दिदीहरू पनि सबैजना गइसक्नुभयो। अनि उहाँहरू चाहिँ खासमा चाहिँ संसारी जान्छु र हजुर यहाँ मनेरी हो पैसा
मम्मीलाई खुद्रा दिनुपर्छ, केही सामान खागियो भने।
के सबै टन्च छ हौ।
तैपनि बेसायो भने मम्मीलाई खान मन लाग्छ नि धेरै बेसार पानी।
अनि छ त पैसा उहाँ फेरि मसँग किन माग्यो साथीहरू। अनि उहाँहरू चाहिँ खासमा चाहिँ संसारी जान्छु भनेर चाहिँ आउनु भएको थियो, तर संसारी चाहिँ अघिल्लो दिन जान्छु, तपाईँसँग चाहिँ म एक दिन अगाडि चाहिँ आएर म उहाँ बस्न चाहन्छु भन्नुभएको थियो। अब डाइरेक्ट उहाँहरू चाहिँ बिर्तामोडदेखि चाहिँ, बिर्तामोडमा पनि फेरि बजार एरियामा होइन गाइस, भित्र छ चिया बगानदेखि खै कता कता भित्र के भन्नुभएको थियो त्यो ठाउँ पनि फेरि म बिर्सेँ यार, केही समथिङ केही ठाउँ भन्नुभएको थियो। सो त्यो ठाउँदेखि चाहिँ यहीँ उहाँहरू चाहिँ यहाँदेखि डाइरेक्ट फेरि संसारी मन्दिर आउनु, रङ्गेलीको संसारी मन्दिर टाढा पर्छ र गलिन्छ भनेर चाहिँ एक दिन रेस्ट गरेर जान्छु भनेर भन्नुभएको थियो र उहाँहरू बसेर गइसक्नुभयो। अब हामी जाँदैछौँ, जाउँ। औ यी खुसी, उसलाई त डुबी लग्यो भने साथीहरू उसको त बेग्लै भाइब्स हुन्छ है फेरि खुसी। यी हेर न, यी खुसी देखाउ त कति खुसी छ उसले त, नाचेर देखाउ त।
ए विजय,
हजुर
ए फोटो
एटिएमहरू ल्याउ नि दुइटै। ल let's go guys, घर जान त म पनि पुरा एक्साइटमेन्ट हुन्छ। जाडो हुन्छ, ज्याकेट लगाऊ है, हिरोइन नदेखाऊ। खोकी भर्खर तिम्रो अलिअलि चाहिँ 2-3% कम भएको छ।
ए नै हेर्दै
ल ल ल ल ल जे गर तिमी आफू, म त आफ्नो सुरक्षा आफै लगाइहालेँ, मोटो लगाइहालेँ, अब तिम्रो इच्छा है।
उता छ है।
मेरो मोटो छ नि, ए पुरै भित्र उयो वाला छ, फरवाला छ मेरो त।
फाइनल साथीहरू, म चाहिँ मेरो ससुराली घर पुगिसकेँ।
यताबाट लिनु नि मम्मी, बाबु सुतिसकेको छ क्या बाटोमा, जहिले बाबु निदाइहाल्छ।
आज
ल गाइस, ओ बाबा खै मम्मी
बाबा जान भयो त।
कता?
खोइ कता कता।
ला मेरो फुली झरो अस्मित,
हँ?
मैले भर्खर झरो, मलाई थाहा छ यही झरो, कता झरो?
अलिकति पछाडि हो त।
ए यही झरो म हेरिरहेको छु क्या। ए ल होस्, अब के गर्नु त, हरायो त।
ल ल।
गाइस हेर्नु न, मैले दुईवटा फुलीहरू चाहिँ किनेको थिएँ होइन, यस्तोमा त मेरो सुनको किन्यो भने पनि हराउँछ होला हौ साथीहरू। त्यही भएर मैले यो सुन नलाउनुको कारण पनि यही हो। र साथीहरू, र धेरैजनाले चाहिँ मेरो कमेन्टमा भन्नुभएको छ कि घर चाहिँ तपाईँको पक्कीको छ होइन, अनि यो किन चाहिँ बाउन्ड्री किन यो टाटीको भन्ने भन्नुभएको छ नि साथीहरू। म भन्दैछु ल, टाटीको दिनुको कारण के छ भने यो बाटो हेर्दै हुनुहुन्छ साथीहरू, यो बाटो जति छ नि यो अहिले चाहिँ कति फिट लिएको छ होइन, यो अब बढ्नेवाला छ यो बाटो, यो बाटो चाहिँ बढ्नेवाला छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ एकचोटि बाटो बढोस्। अनि हेर्न सक्नुहुन्छ होइन गाइस, नाला छैन अहिले क्या, नाला र बाटो अहिले जति फिट छ नि भन्नाले नक्सामा काटिसकेको छ, तर अहिले चाहिँ बनाएको छैन क्या साथीहरू। अनि त्यही भएर चाहिँ एकचोटि बनिसकोस् होइन, नाला र बाटो मस्त बनिसकोस्, त्यसपछि बाउन्ड्री घेरौँला मजाले, किनभने त्यसपछि थाहा पाइन्छ नि त यहाँसम्म चाहिँ अब मस्त बनाउनु पर्छ भनेर, दामी यति यति हेर्नुपर्छ भनेर। अहिले थाहा नभएको कारणले गर्दाखेरि चाहिँ खासमा हामीले चाहिँ नबनाएको हो क्या। नभए हेर्नु त मेरो पछाडि पछाडि पनि उता घरहरू हेर्दै हुनुहुन्छ, ठुल्ठुलो घरहरू, उतातिर पनि त्यही छ हालत। तर उनीहरूले चाहिँ टिनाले घेरेको छ, हामीले चाहिँ टाटीले घेरेको छौँ। तर बाटो चाहिँ अब एकचोटि बनोस् त्यसपछि है साथीहरू। तपाईँहरूको क्वेसन त मैले एन्सर दिएँ ल, यही कारणले चाहिँ मेरो घरको बाउन्ड्रीहरू चाहिँ नघेरेको कारण हो है गाइस। मैले बाबालाई फोन गरेको थिएँ अघि बाटोमा आउनु भनेर।
ओतै अरू कचिरा गेल है।
अनि आज हामी जाँदैछौँ साथीहरू जोगबोनी, कमिङ सुन। हामी खेल्नेछौँ कलर एक्सचेन्ज गेम र त्यसको लागि चाहिँ आज म सामान किन्न जान्छु, म र बाबा। आज हामी जान्छौँ म र बाबा सामान किन्न। ममता बाबा पनि जानुहुन्छ?
म कहाँ भ्याउँछु?
ल मम्मी भ्याउनुहुन्न, मम्मी भ्याउनुहुन्न। आज म र बाबा जाँदैछु साथीहरू कलर एक्सचेन्ज गेमको लागि सामानहरू किन्नलाई होइन। बाबा किन भनेपछि बाबालाई चाहिँ घरको सामानहरू लिनु थियो, अनि मैले चाहिँ भनेको थिएँ पख्नु न त नि, म पनि जाने नै छु विराटनगरतिर, त्यसपछि जाउँला। अब विराटनगरमा चाहिँ मैले सामान किन्न आँटेको साथीहरू, कलर एक्सचेन्ज गेमको लागि चाहिँ सपिङ त गर्नु पऱ्यो अस्मिताको लागि, किनभने कलर एक्सचेन्ज गेममा चाहिँ मैले अस्मिताको लागि सामान किन्ने हो विभिन्न कलरहरूको, र अस्मिताले पनि विभिन्न डिफ्रेन्ट कलरहरूको चाहिँ सामानहरू किन्नेछ। तर यो सपिङ चाहिँ हामीले फाल्टा फाल्टै गर्नुपर्ने हुन्छ सामानहरू, किनभने एक हेरिहाल्यौँ भने त के को मजा होइन, के को सरप्राइज होइन साथीहरू। त्यही भएर चाहिँ कलर एक्सचेन्ज सरप्राइज गेम हामी खेल्न गइरहेको छौँ कमिङ सुन भ्लगमा, र त्यसको लागि आज हामी सामान किन्न जान्छौँ साथीहरू। र अस्मिता पनि जान्छ, अस्मिता र मम्मी जाओस् बरु, म त भन्छु होइन। अस्मिता त एक्लै अब के गर्न जानु होइन सपिङ गर्न, उसलाई पनि बोर हुन्छ एक्लै, उसलाई अलिक अप्ठ्यारो पनि लाग्ला होइन साथीहरू। अनि त्यही भएर पख्नु ल, मम्मीलाई भन्छु ल। आ सेता मेरो हिरो त के हो, बाइक निकालेको तिमीले? यहाँ आउने बित्तिकै उसले त फेरि आफ्नो बाइक, एफजेड बाइक। मम्मी हामी चाहिँ कलर एक्सचेन्ज गेम खेल्न आँटेको कि म र अस्मिता होइन, तपाईँलाई थाहा छैन होला यो कसरी खेल्छ, म भिडियो देखाइदिन्छु। अनि म चाहिँ बाबा आज म बाबा सपिङ गर्न जाँदैछु होइन सामान किन्नलाई, तपाईँ र अस्मिता जानु नि त सामान किन्न, उसले पनि मेरो लागि सामान किन्छ क्या, जानु ल, उसँग जानु नि त ल।
ल ओके।
ओके अस्मिता, ओइ यहाँ सुन न, यहाँ हेर न,
यहाँ अर्डर गरेँ 1000।
मात्र 1000। यहाँ सुन न मेरो कुरा सुन न, मम्मी त मम्मीसँग जाएर कलर एक्सचेन्ज गेमको लागि सामान किन्नलाई, ओके? म चाहिँ बाबासँग जाँदैछु, दिइहाल्छु नि, अर्डर गर ल।
यार ब्याग त के देख्नुपर्छ जानु?
वाट्सएपमा होला नम्बर, त्यहाँ म अर्डर गर्न। कहाँको हो ब्याग? फेरि चाहिँ च्यानल चाहिँ त्यो आइडी चाहिँ ट्रस्टेबल छ कि छैन है, त्यति धेरै हेर्नुपर्छ। म त सपिङमा विराटनगर जान्छु होइन, अनि अहिले म बाबा चाहिँ जोगबुनी जाँदै हुनुहुन्छ, म पनि बाबासँग जोगबुनी जान्छु, उतैतिर लागि म सामान उतै किन्ने छु है। त चाहिँ कहाँ किन्छस् अन्त?
म पनि दुईमा।
दुवै किन्ने? खुट्टाको नाप पहिला भन्, म के के किन्ने छु थाहा छैन, तर नाप चाहिँ मलाई सबै कुरा त थाहा हुनु पर्यो।
मेरो सबभन्दा सानो साइज हो।
खुट्टाको लेडिज चप्पलमा कम्मर कति छ पाइन्टमा?
लेडिज सबभन्दा सानो। थाहा छैन कम्मर।
हो 29 होला, 28, 28, ल कम्मरको 28।
अँ 28 29।
अरू के हातको साइज खोइ?
म पनि जान्छु।
यस्तो हुँदैन भाइ, यो फाल्टै फाल्टै गर्ने हो। हेरिहाल्यो भने मलाई के रियाक्सन कसरी आउँछ?
म पनि जान्छु।
हुँदैन, मम्मीसँग जाने हो।
ए दुःख चाहिँ त फोकायो त्यो त
ल पहिला यहाँ हेर्न दिउँ न, यहाँ एक मैले त्यही सामान दिन्छु भन्ने चाहिँ आफ्नो मनमा चाहिँ यसरी खयाली पुलाउ नपुगाउने है। बाबा आओस् साथीहरू, बाबा चाहिँ अहिले उहाँ औराबोनी जानुभएको छ, औराबोनीबाट आओस् न, त्यसपछि चाहिँ आज हामी जाने हो सपिङ गर्न।
किन मसँग नि
के चाहिँ मसँग किन म जान्नु यसरी हुँदैन नि। उसले तिमीलाई कलर एक्सचेन्ज गेम त थाहा छ नि कसरी खेल्छ। खेला खेला तिमी खेला, जाऊ घुमाउ त, खोइ घुमाउ त, लु जाऊ त घुमाउ त। आले ल ए धेरै मजा आउँछ, किनभने साथीहरू तपाईँहरूले धेरै कमेन्टमा भन्नुभएको थियो प्लिज तपाईँहरूले चाहिँ कलर एक्सचेन्ज गेम ल्याउनु न, तपाईँहरूले पनि कलर एक्सचेन्ज गेम ल्याउनु न।
म के दिन्छु? कम्मर कति छ?
मेरो कमर 31,
कि यत्रो लाउने कि यत्रो लाउने?
मेरो कमर 31 हो।
लाउने कि यत्रो लाउने?
त मजा गरिरहेको छ सस्मिता। यस्तो रिस उठ्यो यार साथीहरू, अब के भन्नु। हामी घर बाबासँग मन्दिर जानुभएछ, मन्दिरमा मिटिङ छ क्या, जाउँ न अनि हेरेर थाहा पाइँदैन। लु जाउँ त, लु जाउँ त, लु जाऊ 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 त।
ल अब हातले छाम।
ए कजान कजान पर्छ।
अनि त्यही छिमछिमे पानी विराटनगर पुग्दासम्म बाइकमा त हामी भिजिहाल्छौँ। त्यहाँबाट के आएको साथीहरू, हामी सोचेर कि हामी कलर एक्सचेन्ज गेम खेल्ने, त्यसको लागि चाहिँ मम्मी र अस्मिता एकातिर सपिङ गर्न जान्छन्, हामी एकातिर। अस्मितालाई र मम्मीलाई चाहिँ मैले दुबीमा गर्नु, जे सामान पनि दुबीमा पाइहाल्छ, तर मैले जुन सामान सोचेको छु त्यो चाहिँ मलाई विराटनगर जोगबनी पुग्नै पर्छ, जोगबनी स्पेसली जोगबनी पुग्नुपर्छ मलाई।
मैले बुझिसकेँ, मलाई साडी दिनुहुन्छ।
यत्रो दिन्छु साडी, जोगबनी किन जान्छु थाहा छ?
जगबनीमा के कुर्ता, त्यही त के साडी र कुर्ता
अँ यत्रो दिन्छु कुर्ता। के जोगबनीमा? जोगबनीमा एउटा सामान मेरो छ नि त्यहाँ, त्यो सस्तो पाउँछ यहाँ, अनि त्यही भएर मैले त्यहाँ किनिदिन आँटेको।
बुझिहाल्यो। खै मकैको हो कि के बदामको हो?
हजुर बदाम र मकैसँगै भुटेको मैले।
हे भगवान्, अल्छिया।
ऊ चाहिँ लाइभमा बसिरहेको थियो साथीहरू, त्यही भएर उसलाई पपकर्न बनाइदिएको कि भनेर बत्ती गयो क्या,
2 घन्टा बस्यो त्यही ननस्टप।
बस्यो होला, आएदेखि त बसेको छौँ।
लामे चप्पल भिज्यो कि
पपकर्नको मजा लिइरहेको छु यो पानीमा, हजुरसँग कुरा गरियो।
अनि बलदलाई नै ठुक्रा ठुक्रा।
मैले त्यही भएर तल दिएको छुइनँ त गोरुहरू।
पुरु मर्दैन बुना सजिलो अहिले थियो के थियो जसको थियो हामी
हजुर बुवा यता ठोक्न मान्नुहुन्न नि गोरुहरूलाई।
छैन। हामी नभएको बेला नजिकै दिएको भए
यस्तो यस्तो मजा आउँथ्यो सपिङ गर्न।
मैले भनिरहेको थिएँ अर्को शनिबार जाउँ भनेर।
म र बाबा किन जान आँटेको भने साथीहरू, बाबासँग जाँदाखेरि चाहिँ पहिलो कुरा मलाई बार्गेनिङ गर्न खासै त्यस्तो आउँदैन, अनि बाबाले चाहिँ खतरा बार्गेनिङ गरिदिनुहुन्छ, जसबाट चाहिँ मेरो पैसा बस्थ्यो, टन्नै बस्थ्यो पैसा, किनकि बार्गेनिङमा बाबाले बचाइदिनुहुन्छ क्या बार्गेनिङ गरेर। अनि यता चाहिँ अस्मिता मम्मी किन जान्थ्यो भने एक्लै त अब सपिङ गर्न के जानु, बोर त कसलाई पनि हुँदैन र साथीहरू भन्नु त जसलाई पनि हुन्छ एक्लै गयो भने सपिङ गर्न। मम्मीसँग जान्थ्यो, मम्मीलाई पनि हल्का फुल्का सामान किन्नु थियो, मम्मी किनिहाल्थ्यो अस्मितासँग गएर। ड्यान्ड्रफ हो कि के हो यार मेरो यो। अनि त्यही भएर हाम्रो सोचेको अस्मितालाई ठिकै छ, उसले चाहिँ नजिकै दुबीमा किनिहाल्छ, पानी जतिखेर पनि छुटाए पनि नछुटाए छुटाएर 6 बजे पनि जाँदा हुन्छ अस्मिता त। मेरो त त्यत्रो टाढा इन्डिया जानुपर्ने छ सपिङ गर्न। हेर्नु त साथीहरू, जोगबनी इन्डिया होइन बाबा, तिमीलाई के लाग्छ त्यहाँ गएर तिमी जाउनु।
इन्डियामा बोलिरहेको इन्डिया सपिङ गर्न जान्छ अरे।
अनि इन्डिया कलर एक्सचेन्ज गेमको लागि हामी जाँदैछौँ इन्डिया सपिङ गर्न, ओन्ली मी not अस्मिता।
मेरो लागि
अहिले नै देखायो भने सामान त फेरि सँगै सामान किन्नु हुँदैन यसरी, यो गेम हुँदैन फेरि।
कतिवटा सामान
कलर कतिवटा कलर राख्ने लु भन त, किनकि यो चाहिँ हाम्रो साथीहरूले एकदम डिमान्ड गर्नुभएको थियो नि त, कलर एक्सचेन्ज खेल्नु, कलर एक्सचेन्ज खेल्नु। हुन त यो गेम धेरैले खेलिसके अब, तर हामी अब हिरोको पालो लास्टमा आउँछ भने जस्तै
के भिलेनको पालो।
भिलेनको पालो गइसक्यो नि, ढिलो भए पनि के भयो त, हाम्रो साथीहरूलाई जतिखेर पनि देखाए भइहाल्यो त होइन साथीहरू। ल भने के के कलर? साँच्ची यो कुरा अस्मितालाई राम्रो उठायो। कलर चाहिँ सोचेर जाउँ है, फेरि तिमी कुन कलर राख्छौ त्यो कलर मसँग नहुन पनि सक्छ पछि। Worst day guys, worst day, के भन्नु यार साथीहरू, पानी परेर बिजो कलर गेम खेल्नु भनेको हेर्नु नसिबमै रहेनछ कि क्या हो, पोस्टपोन भइसक्यो अब डेट त। म त भन्छु यही भन्छु साथीहरू, अब डेट पोस्टपोन गर्नु पऱ्यो होइन कलर एक्सचेन्ज गेमको लागि। हामीले चाहिँ आज यदि सामान किनेको भए त हाम्रो भोलि फिक्स पक्का आउँथ्यो कलर एक्सचेन्ज गेम। तर साथीहरू पानी परेको कारणले गर्दाखेरि हेर्नु मोबाइलमा देखिरहेको छैन होइन, तर पानी परिरहेछ क्या। नानीहरू तिमीहरूलाई पानी लागिरहेको छैन, मेरो बाबु आयो भनेर त उनीहरूको साथी हुन्छ क्या, ऊ आफ्नो घरदेखि नै कुदिएर आयो। हेर्नु त तिमीहरूलाई पानी लागेन, भिजी भिजी पनि आयो यार साथीहरू। हेर्नु त फोन आयो अस्मिता, ओइ फोन आयो। हामी त गाइस अब के गर्नु, टाइमको युटिलाइज त गर्न हामीलाई मजाले आउँदो रहेछ नि साथीहरू। यहाँ हेर्नुहोस्, अब पानी पऱ्यो, पानी पऱ्यो भने बुढी छोड्नुहुन्न, हामीले चाहिँ केही न केही गरिराख्नुपर्छ भनेर चाहिँ ट्यान ट्यान अस्मिताले चाहिँ साडी लगाएको छ। मैले पनि यहाँ पुरा आज चाहिँ म्याचिङ म्याचिङ गरौँ भनेर चाहिँ हामीले टिकटक बनाइरहेको छु साथीहरू। के गर्ने बुढी साथीहरू, माफ गरिदिनु होला साथीहरू, माफ गरिदिनु होला। हामीले चाहिँ कलर एक्सचेन्ज गेम ल्याउँछौँ भनेर चाहिँ अब अहिले मौसमले साथ नदिएपछि, तर ल्याउँछौँ है, कलर एक्सचेन्ज गेम ल्याउने नै छौँ।
लाइन पनि गयो।
अहिले फेरि बत्ती पनि गयो।
आज बिहान उसलाई भनिरहेको थिएँ आज नजाने जग पनि नजाऊ भनेर।
यो के क्या होइन अस्मिता, एउटा कुरा तिमी एउटा कुरा नोटिस गर, हाम्रो नसिबमा गेम खेल्ने भनेपछि जहिले मौसमले धोका दिन्छ।
मेरो बात लागेछ उसलाई क्या। म भनिरहेको थिएँ अर्को हप्ता जान्छु आरामले बिहान।
गेम खेल्ने भन्ने प्लान हाम्रो भयो कि यो मौसमले हामीलाई धोका दिइहाल्छ या साथीहरू।
तर हामी बनाउनेछौँ साथीहरू, कलर एक्सचेन्ज गेम ल्याउँछौँ साथीहरू, किनभने यो हामीले अहिले सोचेको हो। तपाईँहरूको कमेन्ट देखेर मैले चाहिँ ल्याउनु पर्छ है अस्मिता। साथीहरूलाई चाहिँ हाम्रो कलर एक्सचेन्ज गेमको वेट छ, उहाँहरूले चाहिँ लाग्छ कि हामी पनि कलर एक्सचेन्ज गेम खेलौँ, मजा आउँछ, फन हुन्छ होइन। त्यो पानी यदि रोक्यो भने र समय रहेको छ भने, समय रहन्छ भने चाहिँ हामी जान्छौँ सपिङ गर्न होइन। तर सपिङ गर्न फेरि फाल्टा फाल्टै जानुपर्छ नि त साथीहरू, बाबुलाई लिएर मैले जानुपर्ने हुन्छ।
कोही नेपाल, कोही इन्डिया।
यिनी कोही नेपालको इन्डिया, म त जोगबुनी जान्छु, किनभने अस्मिताको लागि चाहिँ राम्रो राम्रो सामानहरू चाहिँ म जोगबुनीमा गर्छु। अस्मिता चाहिँ जाँदैन, अस्मिताले चाहिँ दुबीमै मम्मीसँग सपिङ गर्छ।
जान्छ हौ उहाँ।
कता जाने यस्तो पानीमा, कता जानु यो बुढी?
विराटनगर छ नि त
तिमी पनि मलाई त खाली ल्याङ गर्छौ यार।
भिजिदिने क्या, भिजिदिन्छ नि, विराटनगरसम्म छ नि त्यहाँ मात्र खालि
आमामामा, भिजेर पनि विराटनगरसम्म जाम अरे। तिमीलाई तिम्रो सपिङ पुरा हुन्छ होइन त्यसरी?
ऊ किन्न खालि छ नि खराब।
साथीहरू रेडी भएको भए यार, पानी छुटाउँछ भनेर।
मेकअप पनि केही गरेको छुइनँ।
ल उसले त ठिकै छ, यो साडी लगाएर त के जानु जोगबुनी होइन। तर म हेर्नु त साथीहरू रेडी भएको भए जोगबुनी जान्छु भनेर तै पनि होप राखेको थिएँ मैले, सायद 6 बजीतिर पनि यो पानीले चाहिँ रोक्छ भनेर, तर रोकेन। र हामी बुढाबुढी टिकटक बनाउन लाग्यौँ। म त ड्रेस रेडी नै भएको थिएँ र बुढीलाई भने जाऊ बुढी अब साडी लाऊ, अब यो टाइमलाई चाहिँ हामीले टिकटक बनाएर खुब मनोरञ्जन गरौँ। मौसम त रोमान्टिक छन् साथीहरू, तर प्लान भएको मान्छेहरूलाई त कति गाह्रो पर्ला भन्नु त। हाम्रो प्लान बुढी चोपट चोपट भयो यार साथीहरू, चोपट भयो। जोगबुनी जाने प्लान चोपट भयो। जोगबुनी जान्छु भनेर सोचेको म रेडी भएको मान्छे, गाडी पनि मैले बाहिर राखेको थिएँ होइन, पानी परेको तर पनि मैले होप थियो कि पानी रोक्छ भनेर, तर पनि मैले बाइकलाई अघिसम्म चाहिँ भित्र राखेको थिएँ। मासु पकाउने, भात खाने अनि ओके गाइज, अब हामी एकछिन चाहिँ प्रार्थना गर्छौँ है। बाबु यो माइक देऊ उहाँले, मालाई देऊ ल मम्मी लिनु। सो गाइज आज हाम्रो घरमा फेरि मासु पाक्ने भयो। अब हामी आएपछि त मम्मी बाबाहरू मासु ल्याउनु नै हुन्छ, नआए पनि उहाँहरू त मासु खाइराख्नुहुन्छ गाइज। हामी जति मासु खान्छौँ नि, फेरि के खाएको अस्मिता? खाऊ खाऊ, खुब खाऊ, अँ खाऊ खाऊ खाऊ, तिमी खाऊ, तिम्रो त औषधि नै त्यही हो, खाऊ। डिप फ्रिजमा हालिदेऊ न, म त डिप फ्रिजमा हालिदिन्छु ल है। म साथीहरू डिप फ्रिजमा हालिदिन्छु मेरो बुढीको लागि, उसलाई चाहिँ डिप फ्रिजको खुवाउँछु बरु है। खोकी भइरहेछ, फ्रिजको खान्छ भनेपछि डिप फ्रिजको खाऊ बरु। लौ लौ, अहिले त फ्रिजमा पनि केही छैन, भङ भङ भइसक्यो, केही पनि छैन गाइस, तरकारी बाहेक केही पाउनुहुन्न। मौसम चिसो छ, अनि चिसो चिसो मौसममा चिसो के खाने। ल मैले डिप फ्रिजमा राखिदिएँ। अस्मितालाई चाहिँ अब सुत्ने बेलामा म खुवाउँछु गाइस। मैले भर्खर अस्मितालाई औषधि गराएर ल्याएको क्या साथीहरू, तर पनि अहिले फेरि उसले के खायो, कोक खायो। भनेपछि अब त मैले औषधि गर्नु पर्दैन। हाँ ए कोकै औषधि भयो अस्मिताको। अब मलाई त अब फार्मेसी पनि पुग्नु पर्दैन साथी हो, अब फार्मेसी मलाई पुग्नै पर्दैन। अस्मिताको काकीको पसल छँदैछ, मैले त्यहाँ फ्रिजबाट चाहिँ कोकहरू चाहिँ ल्याइदिनु पऱ्यो। सानो सानो डब्बामा भेट्छ नि साथीहरू, त 40 रुपियाँ 50 रुपियाँमा हो, त्यहीँ ल्याइदिनु पऱ्यो है। अब त कति क्या मान्छेहरू कतिसम्म दिवाना क्या यो स्प्राइट र कोकको। हे भगवान्, अस्मिता उहाँ नहुँदा त खै ठिकै छ त नि, यहाँ हुँदा यसले खान्छ, ससुरालीमा चाहिँ छुँदैन, फ्रिज छैन, यस्तो कुराहरू राख्दिनँ, ठिकै छ त्यहाँ। यहाँ हुँदाखेरि उसले चाहिँ खै के गरेको, कोही मान्छे आफ्नो ज्यानभन्दा पनि प्यारो चाहिँ यस्तो सामानहरू हुँदो रहेछ क्या। मलाई त मलाई पनि मन पर्थ्यो साथीहरू, घाँटी दुखेर मैले यो राजीनामा दिएको यो कुराहरूमा। म अब चिसो कहिले पनि कहिले पनि खान्न क्या प्रायः। ल यता बाबा आउनुभयो तरकारी लिएर, ल्याउनु।
पनि उहाँबाट ल्याएको।
कहाँबाट?
ऊ पर त्यो स्कुलको छेउ।
पिग्लेट, पिग्लेट ल्याउनु, पिग्लेट। यसले बुवा पिग्लेट ल्याइदिनु भयो। पिग्लोट मासु, पिग्लोट। धनियाँ। बाबुको कोठामै छ अब खै।
बाबु सुत्यो? उसको लागि मैले ल्याइदिएछु। बक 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 बक।
बा केक ल्याइदिनु भयो नातिलाई। ल दुध चाहिँ बाबुको लागि साथीहरू यहाँ राखिदिउँ। बाबुलाई केक ल्याइदिएछ। के हो कुखुरा नै ल्याउनु बाबा? खोइ त सुँगुर त कुखुरा ल्याउनु हो त।
खै छैन, मैले फोन गरेँ त बजेलको थियो मम्मीले
हँ ला भेटेन। अस्तिको जस्तो पकाइदिउ न ल भुटन, अस्ति घरमा पकाएको थियौँ नि भुटन। अनि दाल जो प्लिज क्या त आज म दाल पकाउँछु ल, तिम्रो जुन जिम्मेवारी छ तिमी पकाएर छोडिदेऊ, त्यसपछि म पकाउँछु ल।
झोरे पकाउँछु। खै के खै के
बाबुलाई दियो त नि, कप केक ल्याउनु भएको थियो यत्रो। मम्मी आउनु त, यहाँ आउनु न हौ, एक दिनको लागि बुहारी आएको छ यार, कमसेकम टाइम स्पेन्ड गरौँ न हामी। आउनु आउनु। हुन त बाबु पनि एक दिनको लागि आएको छ। एक दिनको लागि किन हो भने साथीहरू, म चाहिँ बस्नलाई बस्थेँ, तर घरमा चाहिँ अब के भन्नु, यहाँ मिस्त्री आउनेवाला छ क्या। घर पुरै हामीले मतलब कन्स्ट्रक्सनमा अब जानेछ, केही दिनको लागि कन्स्ट्रक्सनमा जानेछ हाम्रो ससुराली घर। अनि त्यसले गर्दाखेरि चाहिँ अब टाइम त दिनु पर्यो ससुराली घरमा। अब चाहिँ रहेछ उता मेरो बुढी त गाई।
दाल नपकाएको बुहारी?
के म अहिले पकाउँछु हौ दाल।
दाल।
अब पकाउँछु लास्टमा।
मेरो मम्मीले थाहा छ नि त, दाल नखाए हाम्रो घरमा हुँदै हुँदैन क्या गाइस। म भन्छु नि तपाईँहरूलाई, हाम्रो घरमा नि साथीहरू दाल पाक्छ क्या। बाबालाई पनि दाल मनपर्छ, अनि फेरि मम्मीलाई थाहा छ मम्मीको यो छोरालाई कति दाल मनपर्छ भनेर। मेरो मम्मीको फेभरेट के के हो मम्मी?
दाल।
तपाईँलाई चाहिँ गुन्द्रुकको मार मनपर्छ होइन, पटुवाको रस्सा मनपर्छ होइन, हो झोल मनपर्छ।
पटुवा झोल।
तर हाम्रो घरमा दालमा मन पराउने मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि मेरो मम्मी चाहिँ आफ्नो जुन फेभरेट एरिया हुन्छ नि झोल जालहरू अब बिस्तारै साइड लगाइदिनु भयो क्या। अब आज मासु छ, मासुको झोल चाहिँ अस्मिताले पकाइरहेको छ। मम्मीले भन्नुभयो कि ऊ दाल पका भनेर। दाल खाने यहाँ मान्छे धेरै छन्। म मेरो ससुरालीमा मम्मी मेरो बुढीलाई उहाँ अस्मितालाई चाहिँ दाल पकाइदिएँ भन्दाखेरि के भन्छ, बा विजय बेलुका दाल खाने लाज मर्दो अरे। बेलुका बेलुका दाल खानु उनीहरूको गाउँतिर चाहिँ लाज मर्दो अरे। आमामामामामामामा।
अब उता यस्तै होला रुल्स,
होला होला, उसले भन्छ अहिले सुन्नु भने मेरो हजुरबा हाँस्नुहुन्छ अरे, उहाँ उसको घरमा चाहिँ दाल पकाएको सुन्नु भने।
जहिले पाए त्यही दाल
त्यस्तै रीतिरिवाज होला गाउँ।
आज दाल र मासु ड्याममा बसेर खाम गाइस होइन।
झोलै
कलर एक्सचेन्जको लागि चाहिँ सामान किन्न जाम भनेको अनि भएन। तिमीहरू मम्मी जानु, तपाईँहरू अहिले हो, तपाईँहरू जानु दुवैजना। के भयो त नि, जान्छ?
सक्दिनँ र
हजुर
सकिहालिन्छु नि, सकिहाल्छु।
त्यही त, जानुहुन्छ भने जानु अहिले, झन् राम्रो, अहिले साँझतिर त राम्रो नि, आरामले। हामी त लोकल मान्छे जाँदा पनि हुन्छ हौ। जाने बुढी? अब म त नजाने, किनभने यो सपिङ भनेको मलाई देखाएर गर्नु हुँदैन नि त अरे। बटुकोमा दिनु हौ, त्यो टमाटर हाल्नुभन्दा पहिला मलाई अलिकति चाहिँ चाख्छु अस्मित।
पकाउँदा पकाउँदै खानु हुँदैन।
उहाँ खुवाउँछ नि त मेरो बुढीले।
होइन, खुवाउँथ्यो नि, अब चाहिँ नखाऊ, खानै हुँदैन।
के किन
जबरजस्ती खानु।
न छोरालाई देऊ, न आफू खाऊ, न ऊ आफू, कसैलाई होइन।
होइन के चाखिदिन्छु नि त नि।
पकाउँदा पकाउँदै खानु हुँदैन क्या,
त्यसो भए ऊ ग्यास बन्द गरिदियो अस्मित, अनि
हुँदैन हुँदैन, त्यसरी नखाऊ।
के खालको अस्मिताले?
पहिला जे खायो खायो, अबदेखि चाहिँ नखाऊ, राम्रो हुँदैन क्या।
ल त्यसो भए पापड देऊ, ल पापड देऊ मलाई त्यसो भए।
पापड खाऊ,
बाबु बनाएको खान्छ।
हेर त पापड पनि दिँदैन हौ मम्मी, हेर्नु न।
एउटा राखिदेऊ न बाबा, पोलेर खान्छ तेलवाला खाँदैन।
ल बुझ्यौ नि।
त कतै
ए ल, मैले नै तिनवटा खाइदिएँ।
लु ल भगवान्, मलाई मासु अहिले खान्थ्यो मम्मी गराउनु भयो।
घर आउनु भएन, खानु हुँदैन क्या, बुझ न।
मम्मी बस्नु न हौ। आज पनि अस्मिताले सेम अस्तिको जस्तै पकायो यार। नो झोल, भुट्टन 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 आज पनि भुट्टन पकाउनु भयो।
लिएर पानी एउटा गिलासमा
ल तपाईँलाई पानी। ल मम्मी, अस्मिता खान्छ, ऊ खा। बाबा मम्मी खाँदै हुनुहुन्छ साथीहरू। एउटा हाम्रो यता खाना पस्किँदैछ अस्मिताले। यहाँ चाहिँ गाइज म अब अलिकति चाहिँ सेवै बनाउन आएको कि, डेजर्ट खाएपछि स्विट्स खानुपर्छ क्या मासु खाएपछि।
कान लाग्थ्यो क्या।
अन्त गाइज के छ, नुनसुन लागेको छ ठिक्कको? नभए अस्मिताले बिहे गरेर भर्खर आएको थियो मेरो घर साथीहरू होइन, त्यतिखेर अस्मिताको खाना तरकारी स्पेसली जहिले नुनिलो हुन्थ्यो, अलिकति चर्को हुन्थ्यो।
अहिले सबै ठिक छ।
सिकेछ नि त अब सिकिसक्यो नि त। मम्मीको थालमा भात अहिले छँदैछ, बाबा उति छिटो फास्ट खाएर निस्किसक्नुभयो। यता चाहिँ अब हामी सबै खाँदैछौँ गाइस भात।
पापड खायो पेटै भरो।
अनि किन खानुपर्ने त पापड त्यसो तेलवाला?
उहाँ खायो।
ला बाबा सेवै खानुहुन्न र जानुभयो, सेवा पाक्दैछ। बाबा त खाएर यति छिटो जानुभयो कि अस्मिता खान्छ भनेर होला कि क्या हो? हो नि।
हो,
हो।
हाम्रोमा के हुन्छ भने साथीहरू, बुहारी अनि यता बुहारी मुख देखाएर उता ससुराले चाहिँ मुख देखाएर खाँदैनन् क्या, यस्तै छ हाम्रो चलन। अनि त्यही भएर चाहिँ छिटो छिटो खाएर बाबा निस्किसक्नुभयो कोठातिर, बाबु पनि सुतिरहेछ कि, त्यही भएर पनि। ल गाइज अब खाना खान्छु ल।
सेवै नउठ्नु।
सेवै छोड्दैन मैले, धिमा आँचमा छोडिदिएको छु।
नै खा।
ल गाइज मैले त यो थाल यसरी खाएँ कि पुरै पुछि नै हालेँ। अब म सेवै खान्छु यार। यो लास्ट। कुन चाहिँ भन न? ग्यासको। ल भोलि चाहिँ हामी बिहानै भाग्नुपर्ने हुन्छ क्या, मिस्त्री छ यार साथीहरू, अनि त्यही भएर चाहिँ बिहानै भागौँ भनेको। अब यो ग्यासको सामानहरू चाहिँ लिनु पऱ्यो। हेर हेर हेर, लौ। हाम्रो घरमा किन अस्मिता नर्मली यति भाँडाकुँडाहरू चाहिँ युज हुन्छ हौ? हेर त, मान्छे हेर्दा थोरै लाग्छ तर भाँडाकुँडा कति युज भइरहेको हुन्छ क्या। ओहो चिसो बढ्यो।
साथीहरू म चाहिँ खानासाना खाएँ, किचन सिचन सफा गरेर यहाँ कोठा आएको छु। यता चाहिँ भ्लग हेरिरहेछ, मेरो भ्लग कस्तो लाज लागिरहेछ। खोइ फेरि भ्लग हेरिरहेछ।
मलाई देखाउँदैन म सिकेँ।
यता चाहिँ
बढ़िया ना, बहुत बढ़िया, बहुत बढ़िया।
याद गर्छु न।
मतलब इतना साल में मतलब वीडियो करने के आज जैसा हम लोग की गए थे वीडियो में ये समझे ना।
भ्लग हेरिरहेछ साथीहरू। म चाहिँ सुत्छु, माइ निन्द्रा लाग्यो कतिखेर सुत्नुहुन्छ, म चाहिँ सुतिहाल्छु। फेरि बिहान छिटै उठेर जानुपर्छ नि त, त्यही भएर म सुतिहाल्छु।
सुत्छौ अस्मिता? निन्द्रा लाग्यो?
पुरा।
ल गाइस ल सुत पनि है, बिहान हामीलाई उठेर फेरि जानुपर्छ, मिस्त्री आउँछन्। ऊ सुति ल तिमी सुत, म पनि सुत्ने त हो आखिर।
गुड नाइट।
सो गाइज अब चाहिँ सुत्नुपर्छ है, भोलि मिस्त्री आउनेछ, भोलि फेरि घर भत्काउने छ, भत्काउनु छ। भोलि चाहिँ अस्मिताको किचन पुरै भत्काउनु छ र त्यो भत्काउने काम चाहिँ मै गर्नेछु। सो पुरै किचन भत्काउने अनि त्यसपछि मिस्त्रीहरू के के गर्नुहुन्छ होइन। र भोलि साथीहरू मिस्त्रीहरू आएर चाहिँ अब पुरै हाम्रो ससुराली घरको नक्सा चेन्ज गरिदिनुहुन्छ। अब पुरै ससुराली घर यस्तो राम्रो र डिफ्रेन्ट देखिन्छ। म आफै आतुर छु कि कहिले बन्छ र कहिले हेर्न पाऊँ जस्तो लागिरहेछ क्या साथीहरू। अझै पनि अझै लाइफमा चाहिँ राम्रो गर्न चाहन्छु र अझै पनि भ्लगहरू चाहिँ नयाँ नयाँ ल्याउन चाहन्छु। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहन्छु। बाई गाइज, भेट होला अब अर्को न्यू भ्लगमा। बाई।